सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा भएको बहसमा प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले सरकारी अभियोजनका विभिन्न कमजोरी औल्याउँदै मुद्दा दर्ता प्रक्रिया त्रुटि भएको दावी गरेका छन्। गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशीका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्ण खतिवड़ाले सहकारी ठगी रकम भएको भनिएको गोर्खा मिडिया नेटवर्कलाई प्रतिवादी नबनाइनु, मुद्दा दर्ताका लागि हदमा नागिनु र अभियोग पत्र असंगति रहनु जस्ता विषयलाई मुख्य आधार बनाएर सरकारी अभियोजन कमजोर रहेको तर्क प्रस्तुत गरेका हुन्। कानुन व्यवसायीहरूले सहकारीबाट रकम गएको भनिएको गोर्खा मिडिया नेटवर्कलाई प्रतिवादी नबनाई यसको सञ्चालकहरूलाई मात्र प्रतिवादी बनाइनुले सरकारी पक्षको बदनियत स्पष्ट हुने बताए। उनीहरूको तर्फमा कुनै संस्थाको सञ्चालक सदस्यले सहकर्मीको सम्पत्तिको स्रोत पत्ता लगाउन कानुन अधिकार नहुने अवस्थामा सञ्चालकमाथि मात्र मुद्दा लगाइनु गैरकानुनी भएको दावी छ। लेखा परीक्षकहरू जो संस्थाको आर्थिक गतिविधिबारे जिम्मेवार हुन्छन् तिनीहरूलाई मुद्दामा समेटिनु पर्नेमा त्यस्तो नगरेर सरकारी अभियोजनहरूले त्रुटि गरेको कानुन व्यवसायीहरूको भनाइ थियो। त्यस्तै गोर्खा मिडिया नेटवर्कको अध्यक्ष जीवी राईले ल्याएको भनिएको रकमको स्रोतबारे सोधपुछ नगरी अन्य सञ्चालकहरूलाई आरोप लगाइनु कानुन विपरीत भएको उनीहरूले दावी गरेका छन्। सहकारी ऐन 2074 अनुसार ठगीको जानकारी भएको 90 दिनभित्र मुद्दा दर्ता हुनुपर्ने कानुन प्रावधान स्मरण गराउँदै कानुन व्यवसायीले यो मुद्दा दर्ता गर्दा समय सीमा नाघिसकेको बताए। यसका कारण अदालतले मुद्दा खारेज गर्नुपर्ने तर्क राख्दै प्रतिवादीका तर्फबाट सरकारी अभियोजन कमजोर रहेको दावी गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले 7 पुसमा 44 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरे पनि अभियोग पत्रमा असंगति रहेको र बिगो तोक्ने आधार नै कमजोर रहेको अधिवक्ताहरूको भनाइ छ। सम्पत्ति शुद्धिकरणमा गोर्खा मिडिया नेटवर्कलाई 67 करोड भन्दा बढी बिगो तोकिए पनि सहकारी ठगीमा प्रतिवादी कायम नगरेकाले सम्पत्ति शुद्धिकरणको मुद्दा स्थापित हुन नसक्ने कानुन व्यवसायीहरूले दावी गरेका छन्। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुमार रम्तेल र शिवराज गुरुङ सहित केही अभियुक्तहरूलाई पूर्वपक्षका लागि थुनामा पठाएको भए पनि सहकारीको सेयर सदस्य, सञ्चालक वा पदाधिकारी नभएका व्यक्तिहरूलाई बिना प्रमाण जेल पठाउन नहुने कानुन व्यवसायीहरूको भनाइ छ। यो प्रकरणले सहकारी प्रणालीमा देखिएको कमजोरी र सहकारी अभियोजनको तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। प्रतिवादी पक्षले अभियोजनका कमजोरी औँल्याउँदै मुद्दा खारेज गरिनुपर्ने माग राखेका छन् भने अदालतले यसबारे फैसला गर्न बाँकी छ।